अभिवादन सबैजनालाई, जय मसीह। म रोशन तर्फबाट। अनि we are so happy है, तपाईँहरूले हाम्रो पास्ट भिडियोलाई तपाईँहरूले धेरै रेस्पोन्स गर्नुभयो अनि हामी धेरै खुसी भयौँ। अनि परमेश्वरको महिमा हामी यसरी नै अगाडि बढाउनुपर्छ। अनि हामी फेरि यो थर्ड भिडियो हामीले लिएर आएका छौँ तपाईँहरूको माझमा। अनि we feel so blessed and we feel so wonder to share this such message है तपाईँहरूको बिचमा। अनि आज पनि हामीले यसरी नै परमेश्वरको केही नयाँ कुराहरू लिएर होइन, जुन चाहिँ कुरा परमेश्वरले चाहिँ हामीलाई प्रकाश दिनुहुन्छ अनि त्यही कुरा चाहिँ हामीहरू तपाईँहरूको माझमा लिएर आएका छौँ। अनि होप you will enjoy. अनि तपाईँहरूले यसलाई चाहिँ मनन गर्नुहुनेछ अनि यो वचनले चाहिँ तपाईँहरूको जीवनमा चाहिँ प्रभावशाली अनि आशिषितमय हुनेछ भन्ने हामी विश्वास गर्दछौँ। अनि आउनुहोस्, हुन्छ हामी सुरु गर्नेछौँ ल आजको हामी टपिकलाई। अनि सबैभन्दा फर्स्ट अनि हामी प्रायोरिटी चाहिँ हामी परमेश्वरलाई दिन्छौँ। अनि तपाईँहरूले पनि समय निकालेर सुनिदिनु भयो, हामी तपाईँलाई धेरै धन्यवादी छौँ है। अनि वचन हामी सुरु गर्नेछौँ, हामी खोल्नेछौँ दानियलको पुस्तकलाई, दानियल च्याप्टर 3। अनि हुनसक्छ हामी पढ्दाखेरि चाहिँ हामीलाई लेट हुनसक्छ है। म तपाईँलाई चाहिँ छोटकारीमा केही कन्टेन्टद्वारा अनि परमेश्वरले चाहिँ कुन प्रकाश हामीलाई दिनुभयो अनि त्यही प्रकाशद्वारा चाहिँ हामी तपाईँलाई बताउनेछौँ ल। अनि दानियल 3 चाहिँ एउटा घटना छ, शद्रक मेशक अबेदनगोको घटना त्यहाँ मेन्सन भएको छ है। आगोको भट्टीमा भन्ने, मूर्ति पूजा अनि आगोको भट्टी होइन, त्यो विषयमा चाहिँ त्यहाँ मेन्सन गरिएको छ टप शीर्षकमा। अनि हुनसक्छ त्यो सानो कुरालाई लिएर चाहिँ म तपाईँहरूको माझमा चाहिँ एउटा प्रकाशलाई खोल्नेछु परमेश्वरको। अनि तपाईँहरू पनि सुनेर चाहिँ तपाईँले ब्लेस फिल गर्नुहोस् अनि तपाईँले आफैले आफूलाई पनि जाँच्नुहोस् कि म चाहिँ कुन चाहिँ दौरमा छु, मेरो विश्वास चाहिँ कस्तो रहेछ होइन, अनि मेरो विश्वासले चाहिँ काम गर्दैछ कि छैन भन्ने विषयमा हामीले आफैलाई पनि निहाल्नेछौँ। अनि आउनुहोस्, हामी समय खेर नफालिकन हामी त्यो कथालाई सुरु गर्नेछौँ। अनि हामी सबैलाई याद छ बाइबलमा दानियलको पुस्तक चाहिँ अगमवक्ता भरेको एउटा पुस्तक हो। जसरी ठुलो अगमवक्ताहरूको पुस्तकमा चाहिँ यशैया, यर्मिया होइन, अनि दानियल अनि इजिकेल पर्दछ। अनि यसरी नै दानियलको पुस्तकमा चाहिँ धेरै परमेश्वरको अगमवाणीको कुराहरू अनि एन्ड डेजको रिभलेसनहरू पनि त्यहाँ मेन्सन भएको छ। दानियल चाहिँ प्रकाशमा देख्नुभएको छ है। अनि त्यो कुरालाई छोडिदिउँ। अनि यसको पनि धेरै स्टोरीहरू छ। जब नबुकदनेसर त्यहाँको राजा हुनुहुन्थ्यो बेबिलोनको, अनि उहाँले चाहिँ इजरायलीहरूलाई चाहिँ के गर्नुभएको थियो, बन्दी बनाउनु भएको थियो होइन, दास बनाउनु भएको थियो। उहाँले चाहिँ कब्जा गर्नुभएको थियो त्यो देशलाई। जब इजरायली चाहिँ दुईवटा देशमा भाग भएको थियो, एउटा चाहिँ यरुसलेममा अनि एउटा चाहिँ यहुदामा। जब दुईवटा देश चाहिँ, जब एउटै यरुसलेम, जब एउटै इजरायल चाहिँ दुईवटा भाग भएको थियो, त्यतिखेर चाहिँ उहाँले चाहिँ बेबिलोनको राजा नबुकदनेसरले चाहिँ त्यहाँको यरुसलेमको मन्दिरलाई पनि भत्काइदिनु भयो। अनि त्यहाँको जति पनि सामानहरू सबै लग्नुभयो। अनि प्लस त्यहाँको कमाराहरू, त्यहाँको सबै बासिन्दाहरूलाई पनि उहाँले आफ्नो कमारा अनि दास बनाउनु भयो। अनि त्यतिभरिमा चाहिँ परमेश्वरले चाहिँ आफ्नो अनुग्रह चाहिँ शद्रक मेशक अबेदनगोहरू जस्तो यस्तो महान व्यक्तिहरूमा चाहिँ हटाउनु भएन, किनभने चाहिँ उनीहरूको जर्नी चाहिँ यीशुसँग चाहिँ एकदम इन्टिमेसी कनेक्टेड थियो है। अनि त्यो कुरालाई हामी मध्यनजरमा राख्दै म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि आजको वचनमा चाहिँ शद्रक मेशक अबेदनगोको कहानी हामी सबैले सुनेको छौँ। अनि दानियल पनि कस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँ परमेश्वरमा घनिष्ठ कतिको हुनुहुन्थ्यो, उहाँले चाहिँ परमेश्वरमा चाहिँ कसरी आश्चर्य कामहरू चाहिँ उहाँले आफ्नो जीवनमा परमेश्वरको कामलाई चाहिँ उहाँले हाल्नुभयो भन्ने विषयमा चाहिँ म छोटो तपाईँहरूको माझमा भन्न चाहन्छु। अनि म आज यसरी नै तपाईँहरूको माझमा चाहिँ विश्वासको बारेमा चाहिँ म तपाईँहरूलाई भन्नेछु। विश्वास, how does faith work होइन, विश्वास चाहिँ कसरी काम गर्छ। हामी सबै मानिसले विश्वास गर्छौँ, हाम्रो जीवनमा हामीले विश्वास गर्छौँ, तर हाम्रो विश्वासले चाहिँ फल फलाउँदैछ अथवा हाम्रो विश्वास चाहिँ एक्टिभिटीमा आउँदैछ। हामी जुन पनि विश्वास गर्छौँ त्यो कुरा चाहिँ एक्टिभिटीमा आउनुपर्छ। जसरी शद्रक मेशक अबेदनगोको चाहिँ एउटा उहाँको जीवनमा चाहिँ एउटा यस्तो घटना आएको थियो। अनि नबुकदनेसरले चाहिँ एउटा मूर्ति बनाउनु भयो, सुनको मूर्ति बनाउनु भयो है, त्यहाँ मेन्सन गरिएको छ। अनि त्यहाँ चाहिँ एउटा यस्तो रुल थियो कि त्यो मूर्तिलाई चाहिँ जतिजनाले हरेक भाषा बोल्नेले, हरेक ट्राइबहरूले, हरेक प्रवासीहरूले अनि ठुलो ठुलो पदमा भएको मानिसहरूले चाहिँ त्यो मूर्तिलाई चाहिँ ढोक्नु पर्थ्यो अनि वर्सिप गर्नु पर्थ्यो है, दण्डवत गर्नु पर्थ्यो। बट यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ शद्रक मेशक अनि अबेदनगो अनि कुनै अरू यहुदीहरू पनि हुनुहुन्थ्यो, जसले चाहिँ राजाको त्यो कमान्डमेन्टलाई, राजाको त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ इन्कार गरे, किनकि त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ गलत थियो। अनि परमेश्वरले चाहिँ हामीले हेर्न सक्छौँ परमेश्वरको सबैभन्दा फर्स्ट कमान्डमेन्ट पनि के छ भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ म बाहेक अरू कुनै पनि देवी देवतालाई नपुज्नु अथवा नढोक्नु अथवा तिमीले कुनै यस्तो आकारको मूर्तिहरूको छाउन तिमीहरू आफ्नो दण्डवत नगर्नु भन्ने परमेश्वरको पहिलो आज्ञालाई चाहिँ उहाँले चाहिँ यहाँ दर्शाएको हामीले पाउँछौँ। अनि शद्रक मेशक अबेदनगोको जीवनमा चाहिँ यस्तो कठिनाइ आयो, जब त्यो राजाले चाहिँ भन्यो हरेक जातिले, हरेक भाषा बोल्ने मानिसले चाहिँ यो मूर्तिको अगाडि चाहिँ ढोक्नुपर्छ अनि वर्सिप गर्नुपर्छ भन्दाखेरि चाहिँ शद्रक मेशक अबेदनगो चाहिँ यस्तो स्पिरिट भएको, यस्तो सोल भएको व्यक्ति हुनुहुन्थ्यो। उनीहरूमा चाहिँ परमेश्वरको चाहिँ यति साह्रो फेथ थियो अनि परमेश्वरमा चाहिँ यति साह्रो इन्टिमेसी भएको व्यक्ति कि उनीहरूले चाहिँ एउटा दावा गर्नुहुन्छ कि हामीलाई चाहिँ परमेश्वर, हाम्रो जीवित परमेश्वर बाहेक हामी कुनै पनि थोकलाई हामी ढोक्दैनौँ अनि कुनै पनि थोकलाई हामी वर्सिप गर्दैनौँ, किनभने यो सबै कुरा चाहिँ केही पनि होइन, तर परमेश्वर जो चाहिँ सबैभन्दा माथि हुनुहुन्छ, उहाँ चाहिँ सबैभन्दा शक्तिशाली हुनुहुन्छ, अलमाइटी हुनुहुन्छ। हामी चाहिँ उहाँको वर्सिपर हौँ, हामी चाहिँ मूर्तिलाई पुज्दैनौँ भन्दा जब भन्नुभयो, अनि त्यो राजा नबूकदनेसर राजा चाहिँ धेरै रुड हुनुभयो है, धेरै रिसाउनु भयो, अहङ्कार हुनुभयो। अनि त्यतिखेर चाहिँ एउटा आज्ञा के गरेको थियो भन्दाखेरि चाहिँ जब राजाको कुनै कुरा शासनले सुन्दैन भने, कुनै मानिसले सुन्दैन भने चाहिँ त्यहाँ एउटा घटना हुने गर्थ्यो, तिनीहरूलाई चाहिँ पनिस गर्ने गर्थ्यो। अनि त्यो पनिस चाहिँ के थियो भन्दाखेरि चाहिँ आगोको भट्टीमा चाहिँ हाल्ने गर्थ्यो। हालेलुया। अनि म तपाईँलाई एउटा मिराकल भन्न चाहन्छु यहाँ, अनि तपाईँहरूले पनि यो कुरालाई आफ्नो जीवनमा तपाईँले उतार्नुहोस् है। म एउटा लेसन आज सिकाउँदै जाँदैछु तपाईँहरूको माझमा। अनि जब चाहिँ त्यतिखेर चाहिँ सायद शद्रक मेशक अबेदनगो चाहिँ डराएन, अब ला हामीले यिनीहरूको कुरा मानेनौँ अनि अब नबूकदनेसरले चाहिँ हामीलाई आगोको भट्टीमा हाल्नेछ, ला हामी त आगोमा डर्छौँ, भस्म हुन्छौँ, हामी त मर्छौँ भनेर उनीहरू कहँदा पनि डराएन। तर उहाँले चाहिँ अझै साहसिलो भएर अझै करेजले के भनेको छ भन्दाखेरि चाहिँ तपाईँले हामीलाई आगोको भट्टीमा हाले तापनि हाम्रो परमेश्वर, जीवित परमेश्वरले चाहिँ हामीलाई बचाउनु हुनेछ। आमेन। अनि त्यतिखेर चाहिँ यस्तो दाबी गर्दाखेरि चाहिँ राजाले चाहिँ के गर्यो, आज्ञा गर्यो, आगोलाई चाहिँ 70 टाइम्स मोर बढाइदियो, अझै जति नर्मल थियो त्योभन्दा 70 टाइम अझै। जब त्यो शद्रक मेशक अबेदनगोलाई चाहिँ तिनजनालाई चाहिँ जब त्यो भट्टीमा हाल्यो त्यतिखेर चाहिँ बरु त्यो हाल्ने मानिसहरू, बरु त्यो हाल्ने सिपाहीहरू चाहिँ तिनीहरूको कपडाहरू डढ्यो, तिनीहरू खुद भस्म भए। तर जब नबूकदनेसरले चाहिँ माथिबाट जब हेर्दाखेरि चाहिँ आगोमा फालेको तिनजना व्यक्ति थियो, तर परमेश्वर स्वयं पनि एकजना चारजना भरे आगोमा हाल्दाखेरि त चारजना पो घुमिरहेको, आगोको वरिपरि घुमिरहेको। अनि राजा छक्कै पर्छ, अब कसरी हामीले त तिनजना हालेको चारजना छ कसरी? अनि त्यहाँ चाहिँ मेन्सन भएको छ बाइबलमा चाहिँ त्यो अर्को चौथो व्यक्तिको अनुहार चाहिँ परमेश्वरको पुत्र जस्तै थियो। आमेन। अनि येशू ख्रीष्टको फर्स्ट भविष्यवाणी परमेश्वरको पुत्र भन्ने चाहिँ त्यो ट्रान्सलेट चाहिँ यहाँ फर्स्ट हामीले देख्दछौँ। अनि यो घटनादेखि हामी के बुझ्छौँ भने चाहिँ सायद शद्रक मेशक अनि अबेदनगोको जीवन त्यो परिस्थितिमा त्यो टाइममा हामी भएकोमा के गर्थ्यौँ भने हामी याद गरौँ, हामी कम्प्रोमाइज गर्छौँ ल। हामी धेरै मानिसहरू, हामी संसारका मानिसहरू, हामी जब हामी संसारको ढाँचामा जिउँछौँ, जब हामी परमेश्वरमा हाम्रो फेथ हुँदैन, हामी चाहिँ कम्प्रोमाइजेसन हाम्रो जीवनमा आउँछ, कम्प्रोमाइज गर्छौँ। ला अब शद्रक मेशक अबेदनगो चाहिँ यस्तो ज्ञानी मानिसहरू थिए, उनीहरूमा चाहिँ यति साह्रो ज्ञान थियो कि उनीहरूले चाहिँ सायद राजाको त्यो कुरालाई चाहिँ उनीहरूले बोलेर होइन, डिल गरेर सेटलमेन्ट गरेर उनीहरूले केही कुराहरू भनेर चाहिँ त्यो सायद त्यो कुरालाई उनीहरूले त्यो परिस्थितिलाई उनीहरूले फेस गर्नु सक्थ्यो। तर तिनीहरूले त्यो गर्नु भएन, उनीहरूले चाहिँ डेयर गर्नुभयो परमेश्वरसँग, उनीहरूले चाहिँ त्यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो ताकि त्यहाँ चाहिँ परमेश्वरको काम हुँदै जाँदैछ भन्ने चाहिँ शद्रक मेशक अनि अबेदनगोलाई चाहिँ थाहा थियो। अनि यहाँ चाहिँ यति साह्रो पनि भन्नुभएको छ उहाँले, यदि परमेश्वरले चाहिँ हामीलाई बचाउनु भएन भने पनि हामी चाहिँ त्यो मूर्तिलाई ढोक्दैनौँ, किनभने त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ गलत काम हो। हामीले हाम्रो जीवनलाई यो समय हामी निहालौँ। हामी कतिचोटि नि हामी संसारतिर हामी कम्प्रोमाइज गरिरहेको हुन्छौँ। संसारको कुरामा ए चलिहाल्छ नि, हामीले परमेश्वरको भजन पनि गाउनुपर्छ, संसारिक गीत पनि गाउनुपर्छ, चलिहाल्छ नि होइन। कतिचोटि हामी खानेकुराहरूमा ए भइहाल्छ नि, हामी परमेश्वरको दाखमत पनि खाइरहेको छौँ, प्रभुभोज पनि खाइरहेको छौँ, चुरोट तान्दा के भयो, गोल्डन खाँदा के भयो, यसले त हामीलाई के हानि गर्दैन नि, आत्मामा त के हानि भएन नि। कम्प्रोमाइजेसन हुन्छ हाम्रो जीवनमा। तर सायद त्यतिखेर त्यो घटनामा चाहिँ सायद शद्रक मेशक अबेदनगोले पनि कम्प्रोमाइजेसन गरेको भए सायद परमेश्वरको त्यो महान काम हुँदैन थियो, अनि त्यो मानिसहरूको जीवनमा परिवर्तन हुँदैन थियो। हामी चाहिँ एउटा जीवन, हामी चाहिँ परमेश्वरको एउटा पात्र हौँ। We are also a living gospel होइन। अनि हामी चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको दयालाई चाहिँ हामीले झल्काउनुपर्छ मानिसहरूमा, ताकि त्यो हाम्रो जीवनबाट चाहिँ त्यो कुरा चाहिँ पोकियोस् कि त्यो मानिसहरूले चाहिँ परमेश्वरलाई पनि विश्वास गरोस्, हो रहेछ यिनीहरूको परमेश्वर चाहिँ सत्य रहेछ, जसरी शद्रक मेशक अनि अबेदनगोको जीवनमा फुलफिल भयो। आमेन। अनि म एउटा कुरा भन्न चाहन्छु, जब हाम्रो जीवनमा परिस्थिति आउँछ होइन, जब हाम्रो जीवनमा ट्रबल्सहरू आउँछ होइन, जब हाम्रो जीवनमा धेरै कठिनाइको समस्याहरू आउँछ, कन्फ्युजनहरू आउँछ नि, हामी चाहिँ प्रायःचोटि हामी परमेश्वरलाई भन्दा पनि हामी चाहिँ मानिसलाई हामी भरोसा गर्छौँ, मानिसलाई बेसी भरोसा गर्छौँ परमेश्वरलाई भन्दा पनि। चाहिँ हाम्रो जीवनमा केही फिनेन्सियल प्रब्लमहरू आउँछ, हामी चाहिँ पहिला सोध्छौँ कि कुन चाहिँ मानिसले चाहिँ मलाई हेल्प गर्न सक्छ, कुन चाहिँ मानिसले चाहिँ मलाई ऋण दिन सक्छ, कुन चाहिँ मानिसलाई चाहिँ मैले मेरो प्रब्लम भयो भने चाहिँ मलाई मेरो प्रब्लमको सोल्युसन निकाल्छ, हल गर्छ होइन। परमेश्वरले के भन्नुभएको छ, राजाहरूमाथि भरोसा नगर, मानिसहरूमाथि पनि भरोसा नगर, तिनीहरू चाहिँ क्षणभरको टेम्पोररी, तिनीहरूको सास चाहिँ निस्किहाल्छ। तर तिमीहरूले चाहिँ जीवित परमेश्वरमा भरोसा गर्दा जो चाहिँ अनन्तकालसम्म फर एभर लास्टिङ हुनुहुन्छ। तर हामी मानिस चाहिँ नि दृश्य कुरालाई भन्दा अदृश्य कुरालाई भन्दा हामी दृश्य कुरामा हामी विश्वास गर्छौँ, होइन? हामी भिजिबल कुरालाई हामी विश्वास गर्छौँ। जुन चाहिँ कुरा हाम्रो आँखाले हामी देख्छौँ त्यो कुरालाई चाहिँ हामीले विश्वास गर्छौँ, हामीले फेथ राख्छौँ, बिलिभ गर्छौँ। तर शद्रक मेशक अबेदनगोले चाहिँ यहाँ एउटा यस्तो कुरा गर्नुभएको छ कि उहाँले चाहिँ नदेखेको परमेश्वरलाई, उहाँ चाहिँ यति साह्रो इन्टिमेसी हुनुहुन्थ्यो परमेश्वरमा कि उहाँले चाहिँ ठोक्वा साथ परमेश्वर त्यो च्यालेन्जलाई उहाँले डेयर गरेर लिनुभयो आफ्नो जीवनमा कि हामीले चाहिँ परमेश्वरलाई अवश्य बचाउनु हुनेछ, त्यो आगोको भट्टीले हामीलाई डराउनु छैन। अनि त्यहाँदेखि यस्तो मेन्सन भएको छ बाइबलमा, जब त्यो तिनजनालाई बाहिर निकाल्यो तिनीहरूको चुलमा केसमा त्यो आगोको त्यो केही झिल्का नै थिएन, कपडाहरूमा त आगोको गन्ध पनि थिएन, होइन? हामी कतिचोटि हामीले आगोमा खाना बनाउँदाखेरि खानाको त्यो धुवाले हाम्रो कपडा पनि पुरा धुवा धुवा बनाउँछ नि, तर त्यो जग्गामा त्यतिखेर चाहिँ तिनीहरूको केही थिएन, आगोको नाम निशान तिनीहरूलाई त्यो भट्टीमा हालेको केही प्रुभै थिएन। त्यस्तो आश्चर्य काम परमेश्वरले गर्नुभयो। विश्वास शद्रक मेशक अनि अबेदनगोको। तर हाम्रो विश्वास चाहिँ हामी मानिसप्रति राख्छौँ के हामीले चाहिँ यो मानिसले हेल्प गर्छ, हामी परिस्थितिमा हाम्रो परिस्थिति हामी दुःखको परिस्थिति हामी समस्यामा हुँदाखेरि चाहिँ हामीले चाहिँ यो मानिसले चाहिँ मलाई हेल्प गर्छ, हामी कसै मानिससँग हामी सहारा माग्छौँ। परमेश्वरमा भरोसा राख्नुभन्दा पनि हामी चाहिँ भिजिबल कुरालाई, जुन चाहिँ कुरालाई हामी देख्न सक्छौँ त्यो कुरामा हामी भरोसा राख्छौँ। तर एउटा प्रियहरू, म एउटा तपाईँलाई एउटा यस्तो मिठो कुरा भन्न चाहन्छु, हामी चाहिँ परमेश्वरमा हाम्रो विश्वास चाहिँ राख्नुपर्छ, जसरी शद्रक अनि मेशक अनि अबेदनगोले राख्नुभएको थियो। हुनसक्छ उनीहरूको जीवनमा सायद त्यस्तो डरै थिएन होला, ला राजाले अब हामीलाई आगो भट्टीमा हाल्छु भन्दैछ, हामी त मर्छौँ होला भन्ने उनीहरूको त्यस्तो माइन्डमा थटै आएन। हामी कतिचोटि हामी समस्यामा हुँदाखेरि चाहिँ हामी भन्छौँ, ला सपोज अब मलाई के फाइनेन्सियल प्रब्लम भयो भने ला अब मलाई कसले दिन्छ, मसँग त केही छैन, अब मलाई कसले हेर्छ, होइन? त्यस्तो हामी सोच्छौँ। तर शद्रक मेशक अबेदनगोले त्यो कुराहरू केही पनि सोच्नु भएन, उहाँले चाहिँ डेयर गर्नुभयो अनि त्यहाँ चाहिँ परमेश्वरको मिराकल्स भएको छ। हामीले चाहिँ परमेश्वरको जीवित वचन अनि परमेश्वरको विश्वास हामीले राख्नुपर्छ अनि परमेश्वरले पनि हाम्रो जीवनमा मिराकल्स गर्नुहुन्छ। आमेन। अनि म तपाईँलाई यो छोटो वचन म भन्न चाहन्छु। हुन त यो कन्टेन्ट लामो छ, तर म तपाईँहरूलाई आज छोटो भन्न चाहन्छु। अनि त्यही हो मैले भन्न चाहेको चाहिँ, हाम्रो फेथ चाहिँ नि हामीले परमेश्वरमा हामीले चाहिँ जरा कतिको गाडेको छौँ, हामीले चाहिँ परमेश्वरलाई भन्दा पनि हामीले अरू मानिसलाई हामीले विश्वास गरेको छौँ। के यस्तो सिचुएसन हाम्रो जीवनमा आउँदाखेरि हामीसँग फेस गर्ने हामीमा त्यो ब्रेभ एन्ड करेज छ, जस्तो शद्रक मेशक अनि अबेदनगोसँग थियो? यदि छैन भने प्रियहरू हो, आउनुहोस् हामी यसमा प्रिपेयर हौँ। हामीले आफूले आफूलाई हामीले परमेश्वरमा हामी को रहेछौँ चिनौँ, हामी परमेश्वरमा हामी घनिष्ठ हौँ, अनि त परमेश्वरको विश्वास चाहिँ हाम्रो जीवनमा उत्पादन हुन्छ, अनि त त्यो विश्वासले काम गर्छ, होइन? पत्रुस त्यत्तिकै त्यो पानीमाथि येशूले बोलाउनु बित्तिकै पत्रुस जम्प गरेर हिँडेन। पत्रुसमा चाहिँ विश्वास थियो कि म चाहिँ डुब्दिनँ भनेर, अनि पत्रुस हिँड्यो पनि पानीमाथि। आश्चर्यको काम हो नि, पानीमाथि हिँड्नु भनेको त आश्चर्य काम हो, होइन? कहिले नसुनेको कानले, कहिले आँखाले नदेखेको कुराहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। तर हामीले चाहिँ परमेश्वरमा विश्वास गर्नु पर्यो 100%, केही शङ्का होइन। हामीमा चाहिँ परमेश्वरको त्यो विश्वासमा चाहिँ हाम्रो विश्वासले चाहिँ एक्टिभिटीमा परिवर्तन हुनुपर्छ। हाम्रो विश्वास चाहिँ हामीले सोचेको कल्पना फिलिङ्समा भन्दा पनि एक्टिभिटीमा आउनुपर्छ। जसरी शद्रक मेशक अबेदनगोले चाहिँ त्यो डेरलाई च्यालेन्जलाई चाहिँ एक्सेप्ट गर्नुभयो कि तपाईँले हामीलाई आगोमा हालिदिनुहोस्, हामी डराउँदैनौँ, हामी मरे तापनि हाम्रो आत्मा त जीवित छ नि भन्ने विषय। तर परमेश्वरले उहाँलाई बचाउनु भयो। आगोमा त अरे 3जना हालेको 4जना कसरी, how it possible, होइन? परमेश्वरमा चाहिँ केही कुरा इम्पोसिबल छैन। हाम्रो परमेश्वर चाहिँ सबैभन्दा माथि हुनुहुन्छ। हाम्रो परमेश्वरको अनुग्रह सबैभन्दा माथि, सबै कुराको सोर्सेसहरू हाम्रो परमेश्वरै हुनुहुन्छ, होइन? हामीले केही कुराको अभाव छ भने हामी परमेश्वरमा जाउँ, होइन? हाम्रो परमेश्वर चाहिँ एनी टाइम हामीसँग हुनुहुन्छ। अनि thank you so much तपाईँहरूले यो भिडियोलाई सुनिदिनु भयो अनि I feel तपाईँहरू ब्लेस्ड हुनुभयो। अनि यसरी नै तपाईँले आफ्नो सपोर्ट हामीमाथि देखाउनुहोस्, ताकि प्रार्थना गरिदिनुहोस् अनि परमेश्वरले यस्तै प्रकाशहरू चाहिँ हाम्रो जीवनमा परमेश्वरले खुवाउनु भएको होस्। अनि यसरी चाहिँ हामी परमेश्वरको महिमालाई तपाईँ अनि हामी हातमाला गर्दै हामी बढाउन सकौँ। अनि तपाईँले हाम्रो मिनिस्ट्रीको निम्ति धेरै सपोर्ट गर्नुभयो, होइन? अनि म पर्सनली thank भन्न चाहन्छु। अनि हाम्रो प्रोजेक्ट टिमहरूबाट जतिजना हुनुहुन्छ सबैजनाबाट हामी तपाईँलाई धेरै धन्यवादी हामी ज्ञापन गर्छौँ। अनि आजको भिडियोद्वारा तपाईँहरू धेरै ब्लेस हुनुभयो म विश्वास गर्छु। फेरि पनि सबैजनालाई म रोशन तर्फबाट जय मसीह।